मऱ्यो भने के भने है।
अब के भयो चरा चाहिँ? आमामामामा हैट। जुगाको औषधि हुँदैछ यहाँ। टुसाको भारी है त यो चाहिँ। यो चाहिँ शैली बहिनीको भरी। हेर्दैमा राम्रो बारपाक सुलीकोट।
आज हामी बारपाको जंगलमा यतिखेरको सिजनमा पाइने विभिन्न तरकारीहरू खोज्न जाँदैछौँ। यो बेलामा स्पेसल टुसा न्युरो पाइन्छ, त्यही भएर चाहिँ हामी सम्पूर्ण बारपाकी दिदीबहिनी टोली चाहिँ जंगलमा चाहिँ टुसा न्युरो खोज्न जाँदैछौँ है त। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु होला।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ मौसम अलिकति के भन्छ यो उ गरेछ, कुहिरो लाग्छ। हामी चाहिँ आज ऊ बहिनीहरू गइसक्यो, अब कुरा गर्दै गर्दै जाउँला। ल है त, हेलो, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी यस्तो पानीमा भाग्दै अहिले चाहिँ हामी हिँड्दैछौँ, हिँड्दै भन्नाले दौडिँदै। यता पछाडि दुईजना बहिनी, रेखा र साइली बहिनी आउँदैछ। बाबाहरू चाहिँ उता अघि नै जानुभयो, दिदीहरू जानुभयो। आज चाहिँ हामी जङ्गलमा अब यो असार साउनमा पाउने तरकारीहरू खोज्न जाँदै एभ्री इयर नै जान्छौँ हामी। पहिलाको वर्षमा नि गएको थिएँ, यो वर्षमा नि। अब के के पाइन्छ, च्याउहरू, न्युरोहरू, टुसाहरू। टुसा भनेको चाहिँ त्यो निगालाको टुसा, कलिलो, त्योहरू के के पाइन्छ भनेर खोज्न जाँदै हो। अब आजको भिडियो अन्तसम्म हेर्नुहोला। अनि
ल हाई, ल चलो हाई न यहाँ त। हाई हेलो नमस्ते, मेरो नाम रेखा गुरुङ। हामी अहिले वनतिर जाँदैछौँ है। अरू अरू अहिले भिडियोमा हेर्दै गर्नु होला।
नमस्ते, म साइली बहिनी। आज हामी उता वनतिर न्युरोहरू खोज्न जाने, अनि साथीले सबैले छोड्यो है। हामी चाहिँ नि रनिङ गर्दैछु है। साथीहरू बाई बाई।
हाम्रो बहिनीहरूको इन्ट्रोडक्सन कस्तो लाग्यो कमेन्ट गर्नु होला। हिलो मुलो छ बाटो चाहिँ।
यो बारपाकको एउटा कलाकारहरू गीत गाउन सक्ने, नाच्न सक्ने, चुटका नाच गरेर खैँचरी भन्छ। आमा बुबा यो सबै त्यो बोलाएर त्यो देखाउने बखत चाहिँ कसैले 10,000, 15,000, 20,000, कसैले 2,000, कसैले चाहिँ 3,500 त्यति दिएर त्यो जम्मा गरेर त्यो पैसाले चाहिँ यहाँ पानी निकाल्ने धारा बनायो, यो चौधार बनायो।
अनि यो यता भदैनी, अनि हाई यता दिदी।
एउटा कुरा चाहिँ के भने यहाँ चौधारमा बस्नेहरूले चाहिँ चाउचाउ खाने यताउता खाने चाहिँ ठिक ठाउँमा चाहिँ राखिदिने। यो चौधार चाहिँ हामीले हाम्रो टोलीले बनायो भन्दैमा हामीले नै सफा गर्नुपर्ने चाहिँ छैन क्या।
त्यही त है, बारपाकीहरू यसो फोहोर चाहिँ नगरिदिनु होला भन्ने कुरो।
जुन मान्छे बस्छ एउटा यस्तो
किन ढिलो हो तपाईँहरू?
होइन किन ढिलो को ढिलो भएको दुईजनामा?
मायाहरू त यस्तै नै हो नि, यस्तै हो। ढिलो पाए चाहिँ ले माया होइन होइन, ऊ क्या ऊ।
यताले माया ए यहाँ।
ल है त, हाम्रो टोली चाहिँ यस्तो रमाइलो हरियाली सिनहरूमा चाहिँ हेर्दै गफगाफ गर्दै हिँड्दैछौँ। यो ठाउँको नाम चाहिँ तासगाउँ हो। यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ। प्राय मैले धेरैचोटि नै देखाइसकेँ है, तर पनि मलाई खिच्न पुगेकै छैन। र यतिखेरको सिजनमा चाहिँ धेरै जसो चाहिँ टुसा र न्युरो पाउँछ। न्युरो चाहिँ धेरै घाम लाग्दैन, त्यही भएर चाहिँ न्युरो चाहिँ सुकाउन अलिकति पाउँदैन, त्यही भएर बिग्रिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ न्युरो चाहिँ फ्रेस फ्रेस मात्रै खाने हो यो टाइममा चाहिँ, पानी पर्ने परिरहने भएको भएर चाहिँ। र स्पेसल चाहिँ धेरै जसो पाइने चाहिँ टुसा हो। त्यही नै हो, प्रकृतिले दिएको चिज है। पहिल्यैबाट बाबुबाजेले जे होस् हामीले पसलमा पनि किन्नु पर्दैन तरकारीहरू, यो प्रकृतिले नै यत्तिकैमा जङ्गलमा दिइरहेको हुन्छ। महिनै पछि फरक फरक तरकारीहरू चाहिँ जङ्गलमै फल्ने गर्छ। यो बेलामा असारमा बारीमा विभिन्न सागहरू आफै हुन्छ, हामीले नरोपिकन आफै प्रकृतिले दिएको हुन्छ बनभरे साग। त्यसपछि साउन तका चाहिँ जङ्गलमा टुसाहरू पाइन्छ। त्यसपछि वैशाखतिर पनि वैशाख जेठमा चाहिँ न्युरोहरू टन्नै पाइन्छ है। अनि त्यसपछि कुनै पनि महिना छैन होला कि तरकारीहरू चाहिँ नपाउने, हरेक महिनामा चाहिँ एउटा न एउटा चाहिँ पाइरहेको हुन्छ है। भदौ ताका चाहिँ च्याउहरू पाइन्छ। जङ्गलमा खोज्ने हो भने, एक्टिभ भएर खोज्ने हो भने चाहिँ हामी चाहिँ पैसा तिरेर तरकारी चाहिँ किन्नु पर्दैन है, फ्रीमा पाइन्छ। यो जङ्गल चाहिँ जान सक्नु पर्यो र हिँड्नु पर्यो है त। मलाई चाहिँ हामी चाहिँ प्रकृतिले चाहिँ धेरै कुराहरू दिएको हुन्छ, त्यही भएर चाहिँ एक्टिभ भएर हिँड्यो भने चाहिँ हामी चाहिँ भोकै चाहिँ हुँदैन। यत्तिकै पनि पैसा नतिरिकन पनि मिठो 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 तरकारीहरू चाहिँ खान पाइन्छ है। आज भने चाहिँ हामी टुसा टिप्न खोज्न जाँदैछौँ।
के भने
मगरी मगरी खुदु मौरी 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 घरबाट ल्याएको मौरी।
मकरी मकरी कुदु यो के हो? यो के हो? के गर्ने हो र यो?
यो जुवा मारेको नि।
ए खै ए हो र?
यो मौरीले मार्ने नि यो जुवा।
तँलाई मलाई अब
मार्ने नि यो जुवा।
ए छोवा हेर यो मैले त साँच्चीकै मौरी खुदु भनेर भनेको त कस्तो रहेछ यार, गफ दिँदो रहेछ यो भदैनीहरूले।
साँच्चै हो नि।
खै चौ ए छोवा नै हेर, ए नुन रहेछ यत्तिकै पर्छ है त नुन।
मुई खोर्सानी जुवा टोएर त यहीँ राख्ने, गम्बुरमा हाल्ने।
यहाँ घुसाउनु है त, यो हाल्यो भने चाहिँ के हुन्छ?
यहीँ दबाई हुन्छ।
ए तिनजना हेर्नु यहाँ हाल्नु त, उयो यता हाल्दैछ, यसरी हाल्ने है त।
मर्छ त्यो जुवा मर्छ। यो
जुकाको औषधि हुँदैछ यहाँ।
औषधि जुवाको औषधि हो नि।
ल ठिक छ,
जुवा टोकेर
तितोपाती हाल्ने है त। हेर्नु त यहाँ
गम्बुरमा
के हो त्यो भने?
लेम्बगुरमा हाल्ने। त्यति गरेर आयो।
त्यो त करेला अघि भए के हो लु भन्न आउनु त। रैबो हो क्या, रैबो, यो रैबो हो। अब यसलाई के भन्छ कमेन्ट गर्नु है त तपाईँहरूले, नेपालीबाट के भन्छ? हामीले त आएन, यसको नामै आएन। यो किन हो मरेछ क्या हो? वाउ, डिजाइन, यसको डिजाइन चोर्ने के? कस्तो राम्रो रहेछ। उठ त, उठ उठ,
मैले
हरिकता कोला बाँध्दैन भयो त। ऊ यसले लुगा बनाउँछ। पुतली रहेछ, पुतली।
यता चाहिँ सबै जुगा गम्बुटमा हानेको छ, उता माथि त झनै कुट्या जस्तो भएको छ। हेर्नु त, आमामामामामामा, है के साह्रो के साह्रो ऊ भइरह। स्यान भन्ने यता छ फेरि।
पेन त राम्रो रहेछ।
ओहो हेर्नु त, स्यान त साह्रै राम्रो रहेछ, बेसरी ऊ रहेछ झारहरू। ऊ यता नाचिरहेछ फेरि उता। आमामामा, यस्तोमा कसरी जाने त? ओभरै भएको छ त यतातिर त, घाँस त पपाल रहेछ ल। आमामामामा, हैट त्यो म यहाँ पारा मलाई अब पुरै यहाँ अब। कति धेरै हो। हेर्नुहोस् यहाँ यति धेरै आएको छ। पानी पऱ्यो भने के होला त? वेदर चाहिँ यस्तो रहेको छ। अब चाहिँ हामी माथि टुसा टिप्नतिर लाग्नु पर्यो है। हेर्नु यहाँ, यहाँ हेर्नु, पायो है एउटा, उहाँ एउटा पायो, उहाँ यहाँ एउटा पायो। अरू कहाँ छ त? सबै छिप्पेछ है, सबै ठुलो भएछ। यति भयो। उहाँ हेर्नु, उहाँ हेर्नुहोस्, ल हेर्नुहोस् एउटा पायो। उहाँ पायो। अदा हेर्नु त, टुसा है त, यो चाहिँ देख्न सकिन्छ। यो चाहिँ हो, यो चाहिँ यस्तो। यो ठाउँहरू हेर्नु न, कस्तो डरलाग्दो ठाउँ छ। आँखै देखेन कि झन् आज त। के भयो? कस्तो दामी ओह्रालो रहेछ। यति भयो है त, मुठा बाँध्नु पर्यो। यति भयो, कहिले काटी भ्याउने। यो पालि त पाउँदै पाएन। अब के हो, यति त भयो। कस्तो दामी पाएछ त यसले त। यता ल्याउ त,
कम्पनीको नाममा यही एउटा मात्रै छ होइन।
कस्तो ठुल्ठुलो पाएछ त यसले त।
यो त खाने हो कि के हो च्याउ है, थाहा छैन हामीलाई त है।
अब सोध्नुपर्छ अहिले बाबालाई। यहाँ दर्शकलाई सोध्न आउनु नि त, आउनुहोस् त हजुर।
यो त थाहा छैन कि यो च्याउ त,
खै यहाँ आउनुहोस्।
तर लाम्बामा त यो च्याउ त फेरि मऱ्यो भने के गर्ने है यो खाएर।
यो खाने च्याउ कि नखाने च्याउ देखाउनु त, के अरे भन्नु है त, कमेन्ट गर्नु। के हातमा के भयो? जुगाले टोक्यो कि?
ल एकदम थाक्यो म त
ऊ कस्तो राम्रो रहेछ त। त्यो च्याउ त खाँदैन, फाल्दे यत्तिकै।
हो।
अब ल है त, हाम्रो टुसा यतिको भयो। ऊ हेर्नु त, टुसाको भारी है त यो चाहिँ।
ल भारी बनाउँछ भाइ।
यो चाहिँ साइली बहिनीको भरी। यो ठाउँ एरियाबाट चाहिँ यतिको टिप्यो, अब अझै छ माथि टिप्नुपर्ने।
अब अर्को एरिया जाने है।
यति एक एक छाक भएपछि चाहिँ हामी धेरै काट्दैनौँ, धेरै काट्यो भने अब योहरू पनि त अलिअलि पाल्नु पर्यो। ओ यो चाहिँ मेरो यति छ, यो चाहिँ एकदमै सानो छ, मेरो चाहिँ सानोपट्टि गएछ म चाहिँ।
ल
ल अब कस्तो पानी पनि के अरे खोला पनि बढेछ, राति पानी परेर होला। आकाश त कस्तो राम्रो खुलेको आज त, हेर्नु त खोला बढेछ पानी धेरै परेर। यता चाहिँ सिन्दारा है त। कस्तो राम्रो मौसम गरेको अहिले त। यो आमा त हामी जङ्गल जाँदा कल गरा गरे गर्छ, आमा यहाँ काममा बिजी हुन्छ, ऊ चाहिँ घर बसेर कल गरा गरे गर्छ।
सगरे
के हो पारो हौ
त्यही चाङ्दै के अरे न
अँ पाएँ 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 लौनु। ऊ यतातिर कति धेरै रहेछ। ओए ऊ हेर्नु त, वाउ, ऊ कस्तो ठुल्ठुलो। आया कस्तो मजाको चरा कराएको छ। वाउ, ऊ यहाँ एउटा भयो जिरो, ऊ यहाँ। अनि त्यसो कस्तो मजाको चरा कराएको यार।
म के राखेको के जा ओ के न ए के भने ngam pha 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 mo
ऊ यहाँ ऊ यहाँ रहेछ। ओइ बिस्तारै आइज न। ऊ यहाँ हेर्नु त,
तो खया
ठिक छ।
ल
नदे तर तिमीले यहीँ काटे होइन भने नदेख्दो रहेछ कि।
म खा तो काल
यहाँ पनि छ। अब के भयो चरा चाहिँ लास्टै करायो त,
प्या चौ न ए मु ट्याङ है जा प्या
छिटो जाऊ भने के भनेको।
प्रिया छिन
कहाँ एउटा देखाएको थियो कि सानो चाहिँ
तो वा
कति पायो यहाँबाट। चराले चाहिँ के भन्न खोज्या हो, बेसरी करायो। हामी लाग्यो ननी सम्झी फेसमा म लप्रेर है। अब यहाँ के भयो तर्स्यो
बस्छ अब
साह्रै करायो चरा त, छिटो जाऊ कि छिटो जाऊ भने जस्तो लाग्यो मलाई त। त्यहाँ दिदी रेगा मल घिसे रेगा मल घिसे आयो थाइ। यहाँ डाँडाबाट चाहिँ यस्तो दृश्य देखिरहेछ है त, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखेछ, बादलहरू हेर्न सक्नुहुन्छ। पारीको गाउँहरू कस्तो राम्रो देखेछ, कस्तो राम्रो गाउँहरू देखेछ। यताबाट चाहिँ पोखरी गाउँ, कुलगाङ गाउँ योहरू चाहिँ है देख्न सकिन्छ यो डाँडाबाट। अहिले चाहिँ म यहाँ बर्जे डाँडामा छु।
यता चाहिँ हाम्रो स्नान गाउँ, यो चाहिँ स्नान गाउँ हो, यो रोडको बिचमा भएको। अनि रोड भयो हाम्रो बारपाक आउने बाटो। अनि त्यसपछि उता डाँडाको चाहिँ मान्द्रे गाउँ, अनि त्यसपछि उता डाँडाको चाहिँ घ्याचोक गाउँ है त। माथि सिरान डाँडाको गाउँहरू, अनि यता चाहिँ भचेक गाउँ, अनि यता चाहिँ कता कता के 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 छ है देख्न सकिन्छ। अनि बादल देख्न सकिन्छ, कस्तो रमाइलो बादल लागिरहेको छ देख्न सकिन्छ। यस्तो रहेको छ बाटै कस्तो रहेछ क्या। हो हाया हाया, कहाँ गएछ टोलीहरू? चरा त बेसै गरेछ। दामी भ्यू देखाछ है। बार्पा गाउँ देख्न सकिन्छ। बार्पाको मकैबारीहरू, मकैबारी म मकैबारीहरू देख्न सकिन्छ। ऊ कस्तो राम्रो छ हेर्नु त बारपाक। हेर्दैमा राम्रो बारपाक सुलीको। ल यहाँ चाहिँ ओइ हा हा
पानी
हेर्दैमा राम्रो बारपाक सुलीकोट,
हेर्दैमा राम्रो
बारपाक सुलीकोट। ऊ बोलाइरहेछ। प्रे मुची भन्छ नि हाने प्रे चलाइरहेछ। आयो त्यो मल्लाउनु आने न टुङ्गा गिरिया तिम्रो लाउनु या भेनाजुको भेनाजुको हसिया हराएर के त्यहाँ माथि छोड्यो रे।
माथि थाहा छ नि
सुजिया चिया चाहिँ नै जा दिदीको हसिया छोड्यो रहेछ।
बिनाले पठाएको रहेछ है नि फेरि
भेनालाई पठाएछ।
हाँसिया छोडेर यता वनमा
भनेपछि त माथि पुग्नु पर्यो बुढा चाहिँ।
माथि पुग्नु पर्यो।
ल जानुहोस् जानुहोस्, के गर्ने अब? अन्त यस्तो राम्रो बुढा परेपछि यस्तै हो।
जाऊ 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 राक्षस कहाँ छोड्यो भन्ने काम छ है।
त्यही भने यहाँ चाहिँ हाम्रो यहाँ भेनाजु भएर पो बुढीलाई माया गर्ने भएर। ऊ टोलीहरू यता हुनुहुन्छ।
刚那用的，刚那用啊，拜拜买的喂喂哟，慢慢的喷起的，喷起嘛就啊过来到头是问说，啊买点出来。
त्यही छोड्यो। ए जानु जानु। के ल्यायो? घाँस। घाँस जता नि घाँसकै कन्द छ फेरि पर्दैन,
घाँस त लानु पर्यो नि त,
जता नि घाँसकै के उसलाई त।
घुमेर भात खान्छ भेडालाई चाहिँ।
ल ठिक छ। मान्छे जस्तै चिटिक्क रहेछ। अलि यस्तो गरेर यस्तो देखाउनु त ठुलो हो। यो एक छाक सबैको एक एक छाक रहेछ।
बढी चाहिँ
यो धेरै फेरि एक छाकभन्दा बढी खायो भने चाहिँ अब यता जङ्गलमा नि राख्नु पर्यो नि त होइन? खै टुसा मुसा यति हो, यति हो त्यही। ऊ आमामा यति मात्र है त, सबैको एक एक छाक मात्रै। आज थोरै थोरैमा टिपेर हामी फेरि न्युरो टिप्न जानुपर्छ नि त। कतिजना रे?
छजना चारजना त्यहाँ न्युरो खोज्न गएको छजना
6 जनाको। यो बाँडेर खाने है। कति पायो? ओ my.
तर भन्दा फेरि।
ल अहिले चाहिँ हामी यहाँ डाँडामा अब एक एक छाक चाहिँ टिप्यो। पोहोर साल चाहिँ हामीले धेरै टिपेको थियो, यो पालि चाहिँ अब पाउँदा नि पाएन। उतातिर उतातिर देख्न सकिन्छ, देखाइदिनु होला। यहाँ फोटोसुट भइरहेछ, यहाँ जुगाले टोकेर फेरि।
कस्तो रहेछ?
क्याङ
ए ल दामी रहेछ, ल अर्ग्यानिक रहेछ नि त। ल अर्ग्यानिक खोजिरहेको थियो तपाईँहरूले अस्ति नै।
खानु।
यहाँ सुन्नु न, अस्ति नै तपाईँकोमा चाउमिन के अरे दिँदाखेरि अर्ग्यानिक भएको भए हुन्थ्यो भनिरहेको थियो क्या कमेन्टमा। त्यही भएर यो आज झनै यहाँ दिदीहरूकोमा चाहिँ दिदीले चाहिँ अर्ग्यानिक रोटी ल्याउनु भएछ है त, देख्न सकिन्छ। यो चाहिँ कोदोको रोटी है त, केक, कोदोको केक।
त्यो म चाहिँ ठुङ्गा ठुङ्गाको
ल खाम है त।
讲下来了。
डल्लो रहेछ नि त, के को डल्लो हो यो? के अरे उसको गाउँको है त।
म
आज त सबै अर्ग्यानिक ल्याएछ त। लु दर्शक बिनहरू हेर्नुहोस् है, अस्ति नै अर्ग्यानिक खाजा भए हुन्थ्यो भनेर कमेन्ट गर्नुभएको थियो। लु हेर्नुहोस् कस्तो अर्ग्यानिक चिजहरू।
यहाँ म कोको पुयालाई मरे हो।
यो नि सिलामको अचार।
सिलामको अचार।
आमामामा लु लु
हजुर छास लाग्नु न।
फादा।
बेसरी घाम आयो त अहिले त। यतिजना है त हामी चाहिँ। पुगेन भनेको? पुगेन? अघिदेखि नाचेर अहिले घाँस खोज्दैछ, सुन्दरगाउँ टाढामा घाँस खोज्दैछ यता। कुया कस्तो राम्रो है घाँस त, यो भेडालाई लाने। आहा नि मजाको घाँस रहेछ, राम्रो पाइछ है। आमामामा के साह्रो राम्रो है। ऊ आसेनीले त बेसरी टिपेछ, बेसरी उ गरेछ।
राम्रो छ है।
अब दुईजना त स्वेटर त सेट सेट जस्तो रहेछ नि त ठ्याक्कै।
दिदी बहिनी हो नि।
आमामा त राम्रो घाँस पाएँ यार। ऊ आमामामा आमामामा टोलीहरू हेर्नु त कति छ दिदीको ऊ चाहिँ घाँस खाने चाहिँ कति छ कि? हिँड्दैछौँ घरतिर लाग्दैछौँ अलिअलि घाँसहरू बोकेर है।
ओके, आजको भिडियोमा यति नै। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै thank you for watching my video. Tata, bye bye. अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ।